सहकारी ठगी प्रकरणमा सत्य तथ्य छानबिन गर्न संसदीय छानबिन समिति बनाउनु पर्ने प्रमुख प्रतिपक्षी दल नेपाली काँग्रेसको चट्टानी अडानले मुलुकको राजनीतिमा अब के होला भन्ने चासो बढ्दै गएको छ। खास गरी दुई युवा नेता काँग्रेस महामन्त्री गगन थापा र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले एक अर्कालाई दिएको खुल्ला चुनौतीले राजनीतिको पछिल्लो घटनाक्रममा आम चासो बढेको छ। काँग्रेसले उपप्रधान तथा गृहमन्त्री लामिछाने सहकारी ठगी प्रकरणमा मुछिएको भन्दै सत्य तथ्य छानबिनका लागि संसदीय समिति बनाउनु पर्ने अडान राख्दै आएको छ। सरकारले भने उपप्रधान तथा गृहमन्त्री लामिछानेमाथि अनुसन्धान गर्न आवश्यक नै नभएको बताउँदै आएको छ, जसका कारण आगामी आर्थिक वर्षका लागि बजेटबारे छलफल र बहस हुनुपर्ने समयमा संसद बैठक भने अवरुद्ध भएको छ। संसदको गतिरोध अन्त्यका लागि भइरहेका प्रयासहरू असफल भइरहेका बेला राजनीतिक वृत्तमा भने सत्ता परिवर्तनको गम्भीर चलखेल भइरहेको विश्लेषण भइरहेको छ। सत्तारूढ दल नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नै सत्ता परिवर्तनको खेल चलिरहेको टिप्पणी गरेका छन्। काँग्रेसले उपप्रधान तथा गृहमन्त्री लामिछानेमाथि निशाना बनाएर सत्ता परिवर्तनको खेल खेलिरहेको आरोप ओलीको छ।
हामीले रविजीको राजीनामा मागेका छैन भन्नुभयो। राजीनामा अहिले मागेका छैन। केही पनि नहुँदा समिति बनाउनेले समिति बनिसकेपछि आफ्नै बारेमा छानबिन गर्न आफै उपस्थित भएको संसदले समिति बनाइसकेपछि मन्त्रीको पदमा बस्न मिल्छ? उपप्रधानमन्त्री गृहमन्त्री भएर झन्डा हल्लाउन मिल्छ? छानबिनलाई प्रभावित गर्दैन पुलिसले? पुलिसले गर्नुपर्छ छानबिन। गृहमन्त्री कसरी पदमा रहन सक्छ भन्ने त्यो छानबिन समिति बनाइसकेपछि तत्कालबाट उहाँहरूले सुरु गर्नुहुन्छ राजीनामाको खेल।
सत्तारूढ दलका नेताहरू काँग्रेसमा सत्ता बाहिर रहनुको छटपटीले संसदमा अवरोध सिर्जना भइरहेको बताउँछन्। काँग्रेस फेरि सत्तामा जाने लोभले अनेक किसिमका बखेडा झिकेर संसदलाई बन्धक बनाउन थालेको आरोप उनीहरूको छ।
फागुन 21 गते राजनीतिक समीकरण बदलिएपछि काङ्ग्रेस मूर्छित अवस्थामा छ, झड्का लागेको छ। त्यहाँ त्यो झड्का लागेको काङ्ग्रेसले कहिलेकाहीँ यस्तो नचाहिँदो खालको एक्सन गर्छ, गरि नै राखेको छ। तर यसले काङ्ग्रेसलाई फाइदा हुँदैन। काङ्ग्रेसलाई इतिहासले यो कुरालाई चाहिँ क्षम्य गर्छ भन्ने मलाई लाग्दैन। त्यसैले काङ्ग्रेसले पुनर्विचार गरोस् भन्ने हाम्रो भनाइ छ।
यता काँग्रेस नेताहरू भने सत्ता परिवर्तनमा काँग्रेसको ध्यान नरहेको बताउँछन्। स्वयं महामन्त्री थापा 2084सम्म काँग्रेस सत्ता परिवर्तनको खेलमा नरहेको बताउँछन्। राजनीतिक स्थायित्वका लागि पछिल्लो समय काँग्रेस एमाले मिल्नुपर्ने आवाज पनि उठिरहेका छन्। तर काँग्रेस महामन्त्री थापाले भने आफूहरू एमालेसँग मिलेर अहिले सरकार परिवर्तनको खेलमा नरहेको स्पष्टीकरण दिएका छन्।
हामी सरकारलाई मद्दत गर्न चाहिरहेका छौँ, सरकारलाई हामी के पनि भनिरहेका छैनौँ। फेरि र अर्को एउटा कुरा पनि प्रश्न बनाएको काङ्ग्रेसको तर्फबाट आज फेरि दोहोऱ्याएर प्रश्न बनाइन्छु, हामी कुनै पनि सरकार परिवर्तनको खेलमा छैनौँ। आज पनि हामीले लामो छलफल गऱ्यौँ। हाम्रा कतिपय नेताहरूले भनिराख्नुभएको कुराहरूलाई सायद हामीले भन्ने कुरामा अलिकति हामीले ठिक ढङ्गले त्यसलाई व्यक्त गर्न सकेनौँ होला वा बुझाइहरू गलत भयो होला। हामी अहिले नेकपा एमालेसँग मिलेर सरकार बनाउनुपर्छ, काङ्ग्रेस एमाले मिल्नुपर्छ, हामी कुनै पनि कुरामा छैनौँ।
प्रमुख प्रतिपक्षी दल र सत्तारूढ गठबन्धन बीचको टकरावले अबको राजनीतिक घटनाक्रम कस्तो होला भन्ने आम चासो छ। काँग्रेसले उपप्रधान तथा गृहमन्त्री लामिछानेमाथि सहकारी प्रकरणमा अनुसन्धान गर्न संसदीय छानबिन समिति बनाउनु पर्ने विषयलाई बटम लाइन बनाएको छ। तर एमाले अध्यक्ष केपी शर्मा ओलीको बलियो समर्थन पाएका लामिछानेले राजीनामा देलान् या के गर्लान् आम चासोको विषय बनेको छ।